नमस्ते, म जमान सिंह गुरुङ, आरबिएसके न्युज टिमको कार्यक्रम प्रस्तोता। हामीले हजुरहरूमाझ विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज हामीले हजुरहरूलाई तमु ह्युला छोच्दी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति काठमाडौँको तमु ल्होसार 2081 सप्रीलोको अवसरमा सेउकै कार्यक्रमको जस्ताको तस्तै प्रस्तुति लिएर आएको छु। हजुरले समय मिलाएर हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला। हस्त, धन्यवाद। तमु ल्होसार 2081 सप्री ल्होको शुभ अवसरमा तमु ह्युला छोच्दी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति काठमाडौँको आयोजनामा सम्पन्न हुन गइरहेको तमु ल्होसार 2081 सेउकै कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको लागि हाम्रा सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरूको म एकचोटि आयोजकको टिम तर्फबाट नाम लिन गइरहेको छु। हाम्रा सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरू यस प्रकार रहेका छन्: हिमालय डिस्टिलरी प्राली, गोर्खा ब्रुवरी प्राली, the Nepal distillery प्राली, KB agro farm and resource centre, Kathmandu महानगरपालिका वार्ड नम्बर 26, माउन्टेन गियर, तमु ल्होसार मूल आयोजक समिति, गोर्खा पाँचकोट तमु समाज, मातातीर्थ तमु समाज, रानीवन तमु समाज, तमु ह्युला छोच्दी गुरुङ महिला राष्ट्रिय परिषद जिल्ला कार्य समिति काठमाडौँ, G4 futsal घले पुल तारकेश्वर, त्यसै गरी तारकेश्वर मोटर ड्राइभिङ सेन्टर। यदि मैले वाचन गर्न छुटेमा हजुरले आयोजक टिमलाई आफ्नै सम्झेर माफ गरिदिनु होला। हस्त, धेरै धेरै धन्यवाद। म जमान सिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै आरबिएसक्यू न्यू टिम परिवारको तर्फबाट यो भव्य र सभ्य कार्यक्रम तमु ह्युला छोच्दी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति काठमाडौँले आयोजना गरिरहेको कार्यक्रमलाई मलाई विश्वास गरेर र हाम्रो टिमलाई विश्वास गरेर यो प्रस्तुति पस्कने मौका दिनुभएकोमा सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यस भव्य र सभ्य कार्यक्रमका आयोजक तमु ह्युला छोच्दी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति काठमाडौँको अध्यक्ष श्री अमरबहादुर गुरुङज्यू, त्यसै गरी रामबहादुर गुरुङज्यू, तेजबहादुर गुरुङज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म जमान सिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै आरबिएसक्यू न्यू टिमको परिवारको तर्फबाट हृदयदेखिको हार्दिक नमन साथै आभार व्यक्त गर्दछु। हस्त, धन्यवाद।
सबैजनालाई नमस्कार गर्न चाहन्छु। यहाँको माझमा जिल्ला समिति काठमाडौँद्वारा आयोजित गत वर्ष योभन्दा विगतका आउनु भएको छ। कतिपय एकदम राष्ट्रिय स्तरका गुरुङ कलाकारहरू हुनुहुन्छ। सँगै अत्यन्त चर्चित कलाकार चिज गुरुङ, चर्चित गायिका पवित्रा गुरुङ आउँदै हुनुहुन्छ। मनोरञ्जन दिलाउनका निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने वाद्यवादक कलाकारहरूको गुरुङजी आउनु भएको छ। उहाँलाई जोरदार ताली बजाएर सम्मानपूर्वक म मञ्चमा आमन्त्रण गर्न चाहन्छु बिला गुरुङजी। र त्यस्तै तथा अन्य गीतहरू गाएर मनोरञ्जन दिलाउनका लागि आउनु भएको छ सङ्गम गुरुङ, उहाँलाई पनि म मञ्चमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्न उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। र प्राविधिक रूपमा अनि एलइडी स्क्रिनमा हाम्रो राकेशजीले साथ दिनुभएको छ। र सँगै हाम्रो काठमाडौँ जिल्ला तमु ह्युल सोझी गुरुङ राष्ट्रिय परिषद काठमाडौँ जिल्ला समितिको फेसबुक पेजबाट हामीलाई लाइभमा जोडाउनका लागि हाम्रो प्राविधिक मित्रको रूपमा रहनुहुने डोलेन्द्रजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विश्वको कुना कुनामा पुर्याउने कामहरू डोलेन्द्रजीले गर्नुभएको छ र यहाँहरूले पनि सो पेज खोलेर लाइक तथा फलो गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गरेँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। तमु ल्होसार 2081 उपस्थिति छ। अझै पनि साथीभाइ जिल्ला समिति काठमाडौँ भनेपछि काठमाडौँ जिल्लामा अवस्थित
चिनिराख्नु।
र फेरि पनि ल्होसारको शुभकामना आशिमाला व्यक्त गर्न चाहन्छु। र आउनुहोस्, उता खानाको स्थलमा खाना खुलिसकेको छ, विभिन्न प्रकार नेपाली धरती आकाश। सबैले ताली बजाउनु पर्यो। पन्छीमा राम्रो फुलमाला हामीलाई लाग्छ राम्रो नेपाली धरती आकाश, नेपाली धरती आकाश, पन्छीमा राम्रो।
सन्चै हुनुहुन्छ? अनि ल्होसार कतिको लागेको छ हामीलाई? सबैजनालाई म लोकदोहोरी गायिका निकिता गुरुङको तर्फबाट नमस्ते भन्न चाहन्छु। स्पेसली त आज हामी तमुहरूको विशेष चाड तमु ल्होसार स्योकै 2081 मा पाल्नुहुने सम्पूर्ण हाम्रो आमाहरू हुनुहुन्छ। गुरुङ ड्रेसमा सजेर बस्नुहुने रातो चोलीमा रातो।
जिल्ला कार्य समितिद्वारा आयोजित यो ल्होसार अन्य संस्थागत रूपमा, कम्पनीको रूपमा, व्यक्तिगत रूपमा धेरैजनाले धेरै रूपमा धेरै संस्थाहरू जोडिनु भएको छ, यो सहकार्य गर्नुभएको छ यो कार्यक्रम सफलताको लागि। उहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। जस्तो हामीले देखिरहेका छौँ कि
1800 खोला तमु समाजको चाहिँ हाम्रो टेक्निसियन मित्रहरूलाई बुझाइदिन अनुरोध गर्दछु र धैर्य धारण गरी बसिदिनु होला। हाम्रो कार्यक्रम थोरै औपचारिक कार्यक्रम रहेको छ।
व्यक्त गर्दै रु 10,000 प्रदान गर्नुभएको छ स्वयंसेवकहरू, उहाँलाई पनि ताली बजाएर सम्मान व्यक्त गरिदिउँ। रानीवन तमु समाजबाट ल्होसारको शुभकामना र सेउकेङ तथा फुड फेस्टिभल कार्यक्रम सुन्दर ढङ्गले सम्पन्न होस् भन्ने अभिलाषा प्रकट गर्दै रानीवन तमु समाजबाट रु 5,000 प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि ताली बजाएर सम्मान व्यक्त। सबैजनाले ताली बजाउनुहोस् एकचोटि है। 1 2 1 2। माया पिरती थेनो शिरमाथि, माया पिरती थेनो शिरमाथि, रिमे थुमे प्रीतना रोदेरे, प्रीतना रोदेरे, प्रेम सेदो तिखर जुमेरी, माया पिरती थेनो शिरमाथि, माया पिरती थेनो शिरमाथि।
बहिनीहरू सन्ध्या घले, ज्योति घले र म चाहिँ हाम्रो बाबु नानीहरूलाई सन्ध्या घले, ज्योति घले, सुभाष गुरुङलाई मञ्चमा निम्ताउन चाहन्छु।
प्रेम गरेर बोलाउनु भएको गायिका पवित्र गुरुङ आउँदै हुनुहुन्छ, यसको लागि बोलाउनु।
नानी चाहिँ 1800 तमु समाजका
अनुष्का बहिनीले नृत्य गर्दा फुल्लाको टिका पैसा यहीँ छ, उहाँलाई धन्यवाद छ। र म एउटा सल्लाह गर्छु यहाँहरूसँग है त, नाच्दाखेरि नानी बाबुहरू जो नाचे पनि, हाम्रो कलाकार साथीहरू जो नाचे पनि सम्मानका साथ म ताली बजाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। तमु समाज काठमाडौँबाट 5800, गोर्खा पाँचकोट तमु समाज काठमाडौँबाट रु 10,000, रानीवन तमु समाज काठमाडौँ आशीर्वाद पनि बिर्सन्छ, देश विदेश घुमिरहने मान्छे है, हाम्रो समुदायप्रति।
भाइ बहिनीहरूलाई चाहिँ यहाँ आमन्त्रण गर्न चाहे। उहाँ हुनुहुन्छ सौरभी गुरुङ र मनिष गुरुङ। कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला।
नौलो लाग्यो, किनभने हाम्रो कार्यक्रम भनेको स्टेज भएपछि कुर्ची चाहिने, कुर्ची भएपछि पाहुना हुने, अनि यो पाहुनाले खादा माला लाएर बस्न पर्ने, घन्टौँसम्म गफ लाउन पर्ने, मन्तव्य हुनुपर्ने थियो होला। तर आजको कार्यक्रम चाहिँ अलिकति फरक ढङ्गले गयो। तैपनि आजको यो माहौललाई अलिकति, यो माहौललाई तपाईँहरूको उपस्थितिको यो माहौललाई अलिकति किन अवसरको रूप नलिने भनेर मैले छोटो, एकदमै छोटो, यो औपचारिकलाई नभनौँ तैपनि छोटो मन्तव्यहरू राख्न खोजिरहेका छौँ। सर्वप्रथम त हाम्रो यस कार्यक्रम करिब करिब अब आयोजना भइहाल्यो, सफलै भइहाल्यो भन्नु पनि पर्छ। मुख्य कुरो यो आजको यस कार्यक्रमलाई प्रायोजन गरेर सहयोग पुर्याउनु हुने डाउलाहेरी ग्रुप अफ कम्पनीका के अरे भातृ कम्पनी हिमालयन डिस्टिलरीको उत्पादन गोल्डन वाक र ब्ल्याक वाक, गोर्खा प्रहरी का उत्पादन टुबोर्ग बियर, उहाँको पनि थुप्रै कम्पनीहरू प्रडक्टहरू छ, तैपनि यो कार्यक्रमलाई चाहिँ नि टुबोर्ग बियरले गर्नुभएको छ। अनि त्यसपछि धन्यवादको पात्र तपाईँ समाजका अध्यक्षजीहरू, प्रतिनिधिहरू, सदस्यहरू सबैलाई, किनभने हामीले एउटा निम्तो गरेर आएर तपाईँहरूले यति कार्यक्रमलाई माहौल बनाइदिनु भएको छ, हामीले दिएको टिकट दिइदिनु भएको छ, त्यसको लागि फेरि पनि धन्यवाद। र अब म धेरै कुरा नगरिकन सानो कुरा के छ भने हाम्रो यस तमु ह्युला छोजी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय समितिका संरक्षक परिषदका अध्यक्ष, तमु अन्तर्राष्ट्रिय परिषदको संस्थापक अध्यक्ष, उहाँ चाहिँ अहिले आदिवासी जनजाति आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्षमा नियुक्त भएको कुरो सायद धेरैले थाहा पाइसक्नु भएको छ। र आज उहाँलाई हामीले पाहुना भन्दा पनि विशेष उपस्थितिको लागि आग्रह गरेका थियौँ, अनुरोध गरेका थियौँ, उहाँ आइदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद। यसै गरी हाम्रो एकदमै छोटो पाहुनाको लिस्ट छ। त्यसै गरी हाम्रो तमु ह्युला छोदीले वर्षैपछि गर्ने टुँडिखेलमा गर्ने तमु ल्होसार मूल आयोजक समितिका संयोजक लोकबहादुर गुरुङ दाईलाई पनि हामीले विशेष आग्रह गरेका थियौँ, उहाँ पनि आइसक्नु भएको छ। त्यसै गरी तमु ह्युला छोजी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री कर्णबहादुर गुरुङज्यू पनि हाम्रो एकदम छोटो आग्रहलाई पनि स्वीकार गरेर आइसक्नु भएको छ। उहाँहरूको लागि एकचोटि सबैले ताली बजाइदिनु भयो, म अलिकति अगाडि हुन्थेँ। अब म धेरै कुरा नलगाइकन कार्यक्रममा अगाडि बढाउन चाहन्छु। हामीले भर्खरै नियुक्त हुनुभएको उपाध्यक्ष रेशम गुरुङज्यूलाई सानो एउटा सम्मान गर्ने बधाई दिने कार्यक्रम गरेका छौँ। त्यसको लागि म हाम्रो तमु ह्युला छोजी गुरुङ राष्ट्रिय परिषद काठमाडौँ जिल्ला समितिका उपाध्यक्ष प्रेमबहादुर गुरुङ दाई कृपया मञ्चमा आइदिनु होला। पनि सुनाउँछ है। हार्दिक बधाई तथा शुभकामना। नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष जस्तो गरिमामय पदमा उपस्थित हुनुभएकोमा हाम्रा अभिभावक तमु ह्युला छोजी गुरुङ राष्ट्रिय परिषद को संरक्षक परिषदका अध्यक्ष, अन्तर्राष्ट्रिय तमु परिषदका संस्थापक अध्यक्ष तपाईँ श्री रेशम गुरुङज्यूमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अमरबहादुर गुरुङ अध्यक्ष, तमु ह्युला छोजी गुरुङ राष्ट्रिय परिषद काठमाडौँ जिल्ला समिति।
तमु ह्युला छोजधी गुरुङ राष्ट्रिय परिषदले यो वर्षदेखि यहाँ जुन लोसारको कार्यक्रम आयोजना गर्न प्रारम्भ गर्नुभएको रहेछ, त्यसको निम्ति म जिल्ला कार्य समितिको सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा उपस्थित ह्युला छोजधीको केन्द्रीय अध्यक्ष मेरो आदरणीय दाई कर्णबहादुर गुरुङज्यू, त्यस्तै गरी सबै पदाधिकारीज्यूहरू, अमेरिकादेखि यहाँ आउनुभएको मेरो मामा ओमबहादुर गुरुङज्यू लगायत ह्युला छोजधीको टुडीखेलमा ठुलो लोसार हुन्छ, त्यो लोसारको संयोजक लोकबहादुर गुरुङ भेनाजु, सबैलाई म र दाजुभाइ दिदीबहिनीहरू, सबै समाजको अध्यक्षज्यूहरू, दिदीबहिनीहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र म सधैँ गुरुङहरूको कार्यक्रममा आजको दिनसम्म जसरी हिँडिराखेको थिएँ, अहिले चाहिँ गएको मङ्सिरको महिनामा 27 गतेतिर मलाई नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीजी जो यो चाहिँ नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँले कार्यकारी अध्यक्षको रूपमा या उपाध्यक्षको रूपमा 4 वर्षको निम्ति मलाई मनोनित गर्नुभएको छ। त्यो अवसरमा सबैलाई म खुसी व्यक्त गर्न चाहन्छु र यहाँको शुभेच्छा आशीर्वादको निम्ति पनि धन्यवाद दिन चाहन्छु र लोसारलाई सबैलाई फेरि पनि आशीर्वाद टक्राउन चाहन्छु। र यसपल्ट विभिन्न कारणले गर्दा खास गरिकन तमुदी देहरादुनले चाहिँ 25 वर्ष पुगेको उपलक्ष्यमा लोसार र त्यो कार्यक्रममा चाहिँ मलाई चिफ गेस्टको रूपमा बोलाएको हुनाले टुँडिखेलमा भेट हुन नसकौँला, तर यस किसिमको कार्यक्रमहरूमा दसैँ 11 गतेसम्म तपाईँहरूसँग लोसारमा साथै रहनेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै हामी गुरुङहरूको सबभन्दा ठुलो चाड यो लोसारको जुन कार्यक्रमको आरम्भ भएको छ, सबैलाई खुसीले रमाइलो सुस्वास्थ्यको पनि कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
तयारी कस्तो भइरहेछ, केही भइरहेछ भन्ने विषयमा आज।
तमु गिला छोजती गुरुङ राष्ट्रिय परिषद जिल्ला समिति काठमाडौँका सबै पदाधिकारीज्यूहरू, आबद्ध सबै सङ्घ संस्थाका अध्यक्ष सहित सबै दिदीबहिनी चेलीबेटीहरू, आज यो लोसार सप्री लोको चाहिँ स्वागत गर्नको लागि दिन चाहन्छु र तपाईँहरू सबै सङ्घ संस्थाबाट आउनुभएका सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। विशेष गरेर तपाईँहरूलाई जिज्ञासा हुन सक्छ कि लोसारको कार्यक्रम के भइरहेको छ। लोसार चाहिँ हामीले सदा चाहिँ यस वर्ष पनि टुँडिखेलमा मनाउने कार्यक्रम तय भइसकेको छ र तय सोचती गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम भिला सोचतीको आफ्नै भवनमा हुनेछ। यहाँहरू सबैजना आइदिनु होला। यसै गरी हाम्रो 13, 14, 15 त्यो बिचमा हामीले स्टलहरू बिक्री हुने कार्यक्रम, बिक्री चाहिँ हुने, बिक्री भइरहेको कुरा जानकारी गराउन चाहन्छु। यदि कसैले चाहिँ त्यहाँ स्टल राख्ने चाहिँ तपाईँहरूको चाहिँ चाहना हो भनेदेखि चाहिँ आएर चाहिँ सम्पर्क गरिराख्नु होला। र 13 र 14, 15 यहाँ सबैलाई थाहा छ, हाम्रो चाहिँ छेलो प्रतियोगिता हुन्छ, हाम्रो नानीहरूको चाहिँ नाचको प्रतियोगिता हुन्छ, आमाहरूको चाहिँ नाचको प्रतियोगिता हुन्छ। अघि यहाँ जति पनि समाजका चाहिँ हाम्रो दिदीबहिनीहरूले हाम्रो चाहिँ चेली के अरे नानीहरूले नाच देखाउनु भयो, अति सुन्दर छ। यो तपाईँहरूको चाहिँ जतिजना समाजले चाहिँ त्यहाँ आउनुहुन्छ, तपाईँहरूले चाहिँ नाम दर्ता गराएर टुँडिखेलमा चाहिँ तयारी अवस्थामा रहिदिनु हुन र त्यहाँ चाहिँ दर्ता गरेर त्यहाँ चाहिँ तपाईँहरू पनि त्यहाँ आफ्नो नाच प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो मोटामोटी सबै तयारीहरू पुरा भइसकेको छ। मात्रै चाहिँ चिफ गेस्ट हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई निम्तो गर्नको लागि हामी भोलि केन्द्रीय समितिका हाम्रा आदरणीय अध्यक्ष करणबहादुर गुरुङ दाई सहित हामी केन्द्रीय समितिका विशिष्ट व्यक्तित्वहरूसँग बेलुकी चाहिँ बैठक बस्ने कार्यक्रम छ मेरो। त्यसपछि चाहिँ हाम्रो मोटामोटी कार्यक्रमहरू पुरा हुनेछन् र मलाई तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरू जसरी यहाँ उपस्थित हुनुभएको छ यसरी नै तपाईँहरूको झाँकी प्रतियोगिताको झाँकीको लागि चाहिँ तयारी गरिदिनु होला। आमा के भन्यो त्यो सबै फर्स्ट सेकेन्ड हुन मात्रै ठुलो कुरा होइन, तपाईँ हाम्रो उपस्थिति नै ठुलो कुरा हो। तपाईँहरूले गर्दा नै टुँडिखेल चल्ने हो। टुँडिखेलमा तपाईँ हाम्रो अस्तित्व ठुलो छ। दुनियाँको मान्छेहरूले सिकाउने काठमाडौँले हो, काठमाडौँले चलाउने तपाईँहरूले हो। त्यसैले गर्दाखेरि चाहिँ जुन जोस र जागरका साथ आजको यो प्रोग्राम गर्नुभयो, यहाँहरू सबै चाहिँ सङ्घ संस्थालाई धन्यवाद दिँदै र फेरि पनि म धन्यवाद दिन चाहन्छु कि आजको यो सायद पहिलो पटक हो काठमाडौँ जिल्ला समितिका सचिव रामबहादुर गुरुङ भाइ, उहाँ चाहिँ लोसार मूल आयोजक समितिका महासचिव पनि हुनुहुन्छ, एकदमै एक्टिभ, उहाँलाई सहयोग गर्ने राकेश बाबु, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। तयारी गर्न गाह्रै हुन्छ तर एकदमै सफल भएको मान्नुपर्छ। र अहिलेको आजको यस माहौलमा हाम्रो चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष हाम्रो चाहिँ रेशम गुरुज्यू, जुन चाहिँ संरक्षक परिषदका अध्यक्ष पनि हुनुहुन्छ र इन्टरनेसनल तमु काउन्सिलका पनि संस्थापक फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ जस्तो व्यक्ति हाम्रो चाहिँ कार्यक्रममा आइदिनु भयो, सजिलो भयो हामीलाई।
यदि उहाँको ठाउँमा आदिवासीका अरू कुनै पनि व्यक्तित्वहरू यहाँ चाहिँ ल्याउनको लागि हामीलाई एउटा राज्य मन्त्रीले ल्याउनु र उहाँलाई ल्याउनुमा एउटै सकस पर्थ्यो। तपाईँ हामीलाई माया गर्ने हाम्रो तमु युला छोज्दी गुरुङ राष्ट्रिय परिषद, त्यसैले गर्दाखेरि उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। युला छोज्दीका केन्द्रीय अध्यक्ष, हामी सबै नेपाल र संसारभरि रहेका तमुहरूको साझा सङ्गठन तमु युला छोज्दी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष आदरणीय कनबहादुर दाई, उहाँले पनि यहाँ समय दिएर आउनुभएको छ। उहाँलाई पनि चाहिँ मैले विशेष विशेष धन्यवाद दिन चाहन्छु। मैले किन भन्नुपर्छ भन्दाखेरि म पनि काठमाडौँ 14 वर्ष अगाडि काठमाडौँ जिल्ला समितिमा एउटा आजीवन सदस्य भएर बस्दै त्यहाँको चाहिँ बिस्तारै चाहिँ सदस्य हुँदै, सचिव हुँदै, अध्यक्ष हुँदै म अहिले चाहिँ यो उपत्यका प्रमुखको रूपमा यहाँ बसेको छु। मलाई धेरै माया लाग्छ काठमाडौँ जिल्लालाई। त्यसैले अहिलेको यो माहौल देख्दाखेरि आफूलाई कता कता खुसीले चाहिँ गर्व लागेको छ। यो गर्वलाई तपाईँले नटुकाइदिनु। छ्याजालो, ह्याप्पी लोसार। सबैले ह्याप्पी लोसार भन्नुहोस् त। Happy Losar. Thank you.
तमु युला छोज्दी गुरुङ राष्ट्रिय परिषद काठमाडौँ जिल्लाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, त्यसै गरी केन्द्रीय समिति तमु युला छोज्दी केन्द्रीय समितिका साथीहरू, त्यस्तै उपत्यका प्रमुख लोकबहादुर गुरुङज्यू लगायत मेरो अमेरिकाबाट आउनुभएको साथी होम गुरुङज्यू र विभिन्न समाजबाट पाल्नुभएका अध्यक्ष एवं सदस्यज्यूहरू, यहाँ उपस्थित रहनुभएका यो लोसार हाम्रै हो र यसलाई प्रमोट गर्नुपर्छ अथवा यसलाई मनाउनुपर्छ भन्ने पवित्र उद्देश्य बोकेर पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा तमु युला छोज्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई छ्याजालो नमस्कार टक्राउन चाहे। नमस्कार। विशेष गरेर अहिले विदेशमा रहनुहुने सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगति होस् भन्ने शुभकामना टक्राउँदै र यो कार्यक्रम सफल पार्नका लागि हाम्रा भाइ बहिनीहरूले, आमाहरूले, विशेष गरेर राष्ट्रिय कलाकार पनि यहाँ उपस्थिति देखेको छु। उहाँहरूले जुन किसिमले हामीलाई मनोरञ्जनसँगै आफ्नो कला संस्कृतिलाई जोगाउने जुन अभिप्रायले यहाँ आइदिनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्तरका कलाकारहरू पनि अघि मैले देखेको थिएँ, लाग्छ हामीले उहाँहरूको आफ्नो प्रस्तुति पनि हेर्न पाउनेछौँ भन्ने मैले अपेक्षा राखेको छु। र यसरी नै यहाँलाई अघि हाम्रो लोकजीले पनि भनेर गइसक्नु भएको छ, निमन्त्रणा दिनुभएको छ। तमु युला छोज्दी केन्द्रीय समितिको तर्फबाट 10 गते 1 बजे शुभकामना आदान प्रदान कार्यक्रममा यहाँ सबैजनालाई चुलै निम्तो दिँदै आफ्नो भनाइलाई अब धेरै अगाडि नबढाइकन अन्त्य गर्न अनुमति चाहन्छु। यसमा जिल्ला कार्य समितिले मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा उहाँप्रति आभार प्रकट गर्दै पुनः एकपल्ट यो 2081 सालको लोसारको उपलक्ष्यमा यहाँ सबैमा सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको शुभकामना टक्राउँदै आफ्नो भनाइलाई अन्त गर्छु। छ्यादालो ग्यासजे। धन्यवाद।
पर्दैन। अब उपरान्त पनि काठमाडौँ जिल्लामा जुनसुकै कार्यक्रम भए पनि तपाईँको आफ्नो कार्यक्रम ठानेर आइदिनुपर्छ। आज जहाँसम्म लाग्छ कतिपय अध्यक्षज्यूहरू मैले देखेँ होइन, मैले नामै लिनु पर्दाखेरि नाममा तमु समाजको अध्यक्ष अथवा कोही प्रतिनिधि आउनु भएको अनि हाम्रो पनि अलिकति सहभागिता पनि देखाउँ भन्ने कुरो भएर अलिकति छुट्टै किसिमले जाउँ भन्दाखेरि सेर्का नाच लैजाउँ न भन्ने कुरो भयो। सेर्का नाच कतिपय धेरै समाजहरूसँग सेर्का नाचको ग्रुप रहन्छ। खोज्दै जाँदाखेरि हाम्रो नालमा समाजसँग छ भन्ने मलाई थाहा थियो। त्यसैले उहाँहरूलाई रिक्वेस्ट गरियो, उहाँहरूले सहभागी भएर हाम्रो त्यो माहौललाई, हाम्रो सहभागितालाई एकदम आकर्षण पनि बनाइदिनु भएको थियो। तर हाम्रो अलिकति यस्तो किसिमको कार्यक्रम पनि नभएको र अन्य मौका पनि नपरेको हुनाले उहाँहरूलाई एउटा छोटो सानो सम्मान गरौँ भनेर आजको अवसरमा हामीले एउटा सम्मान पत्र पनि बनाएका थियौँ, कदर पत्र पनि। आज सायद उहाँहरू आइपुग्नु भएन कुनै कारणले होला। भन्दै सबैलाई फेरि पनि सबैलाई आएर आइदिनु भयो। अलिकति खाना ढिलो भएछ क्या हो है, हामी चाहिँ दिउँसो खाजा खाइहाल्छ, अलिक खाना चाहिँ बेलुकै 6 बजीपछि हो भन्ने किसिमले त्यही किसिमको तयारी भयो। तर खाजा खाएर पनि चाँडै चाँडै फर्किनेहरू चाहिँ 3-4 बजे नै खाना पुग्नु हुँदो रहेछ, माफ गर्नु होला। अर्को पटक चाहिँ हामी यसलाई अलिकति अलि विकास गर्नेछौँ। यसलाई यो पहिलोचोटि भयो हुनाले कतिपय गडबड भुलचुक होइन, केही थाहा छ, त्यसको लागि तपाईँहरूसँग हामी आयोजकको तर्फबाट क्षमा प्रार्थी छौँ भन्दै सबैजनालाई धन्यवाद। म तमु ल्होसार मूल आयोजक समितिको महासचिवको हैसियतले पनि टुँडिखेलको ल्होसारलाई।
ल पूर्णिमा बहिनीलाई यो एकदम मेरो मनलाई एकदम आनन्दित बनाउनु पर्छ। यस पछाडि म पवित्रा गुरुङलाई गाउनु भएको छ। पवित्राले कतिखेर गाउँछ अरू मैले केही पनि भनिनँ। सुन गुरुङ र सलिना गुरुङ प्रस्तुति गरेको भए म क्षमा माग्छु। गीत रुखको लाउनुहोस्।
महान चाड तमु ल्होसार चाहिँ एकदमै नजिक छ हाम्रो यो जेठोमा आइपुगिसक्यो है।
Happy Losar, happy Losar, happy Losar हजुर, ह्याप्पी लोसार।
यहाँहरू सम्पूर्णलाई चाहिँ ह्याप्पी ल्होसार भन्न चाहन्छु है।
आरबिएसको युनिटीमा आउँछ है हजुर यो। ह्याप्पी लोसार हजुर, ह्याप्पी लोसार,
सबैजनालाई चाहिँ तमु ल्होसारको धेरै धेरै शुभकामना छ।
ह्याप्पी लोसार सबैलाई। ह्याप्पी लोसार। ल ल फेरि एकचोटि ह्याप्पी लोसार। ल
750 रुपियाँमा यति धेरै रमाइलो र यति धेरै खानेकुरा कहाँ खान पाइन्छ? यही सहयोगी संस्था, सहयोगी दाताहरूबाट नै हामीलाई यो कार्यक्रम सफलताको लागि
खै
यी नानीहरू प्रथम स्थान हासिल गर्नुभएको फर्स्ट भएको होइन, यसपालि पनि ल्याउनुपर्छ है, यसपालि पनि फर्स्ट हुनुपर्छ। ल यिनीहरूलाई तिमीहरूलाई धेरै धेरै।
संयोजक रामबहादुर गुरुङ दाईलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। दाई, राम दाई बोलाएँ मैले।
तैपनि मेरो जिम्मेवारी पनि हो। मेरो यस काठमाडौँ जिल्ला समितिका अध्यक्षज्यू अलिकति उहाँको फ्यामिली बिरामी भएर उहाँ हस्पिटलाइज हुनुभयो। उपाध्यक्ष दाइ पनि अलिकति उमेर अलिक पाकै हुनुहुन्छ, त्यसैले सायद दाइले नि मैले देखिनँ। त्यो भएर आजको यस कार्यक्रमलाई बिचमा आएर चाहिँ म अगाडि सरेको छु। जे जस्तै भए पनि कार्यक्रम एक किसिमले सफल भयो भन्ने ठानेको छु मैले, किनभने तपाईँहरू आइदिनु भयो, सबैजनाले एकदम आफ्नो आफ्नो ठाउँ बसेर यो मलाई जुन जुन किसिमको साथ सपोर्ट सहयोग गर्नुभएको छ, यसमा मैले नाम दियो भने एउटा नाम लियो भने अर्को छुट्ला, अर्को नाम लियो भने अर्को छुट्ला, त्यसैले नाम नलिकन सबैले समग्रमा र नामै लिन पऱ्यो भने फेरि भोलि पर्सि मैले त्यो नाम नसुन्दा कि भनेर हाम्रो यो तमु कलाकारहरू उहाँहरूलाई एकदम धन्यवाद। हाम्रो यस कार्यक्रमलाई यो पहिलो कार्यक्रम मोरनी कस्तो गर्ला गर्ला के हो के हो भनेर चाहिँ बेवास्ता गर्ने पनि हुन्थ्यो नि त होइन। हाम्रो राकेश भाइ मार्फत दाइ उहाँहरूलाई यसो को मिल्छ के हो, म फेरि अलिकति एकदमै ढङ्ग नभएको मान्छे, मलाई यो रङ्ग चङ्ग गीत सीत यो अलिकति नआउने इङ्ग्लिसहरू भए पनि त्यसैले पनि मलाई यो बारेमा अलिक जानकारी थिएन। त्यो भएर राकेश भाइसँग चाहिँ नि एकदम
नमस्ते, म तेजबहादुर गुरुङ, गुल्मेली गुरुङ तमु समाज काठमाडौँको अध्यक्ष, तमु युला छोडी गुरुङ राष्ट्रिय परिषद काठमाडौँ जिल्लाको सदस्य तथा तमु ल्होसार मूल आयोजक समितिको सहकोषाध्यक्ष। आउँदै गरेको 2081 को सप्री लोको स्वागत गर्दै देश तथा विदेशमा रहनुहुने तमु तथा गैर तमुहरूमा मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण तमुहरू र गैर तमुहरूमा नजिकै गरेको तमू ल्होसार 2081 सप्री लोको सम्पूर्णमा म जमान सिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै RBSK new team परिवारको तर्फबाट हृदयदेखिको हार्दिक मङ्गलमय शुभकामना, दीर्घायु, सुस्वास्थ्य र प्रगतिको पनि धेरै धेरै शुभकामना। देशमा शान्ति होस्। हस्त, धन्यवाद।